नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम पाइलामा। म रोहन श्रेष्ठ। दर्शकहरू, न्यूज 24 टेलिभिजनले भोइस अफ एन्टरप्रेनर त्यस्तै गरेर विभिन्न बहस समाचार बुलेटिनहरूको माध्यमबाट पनि नेपालमा स्वदेशी उत्पादनलाई प्रवर्धन प्रोत्साहन गर्ने प्रयास हाम्रो तर्फबाट पनि हामीले गरि नै रहेका छौँ। तिनै सेरोफेरोमा रहेर हामीले यो पाइला कार्यक्रम निर्माण गरेका छौँ। पाइला यस अर्थमा कि नेपालमा जुत्ता तथा चप्पलहरू फुटवेयर बिजनेसको, फुटवेयर इन्डस्ट्रीको राम्रो सम्भावना हुँदाहुँदै पनि विभिन्न समस्याहरू त्यो इन्डस्ट्रीले भोगिरहेको छ। यसको निराकरणको लागि प्रयासहरू के गर्न सकिन्छ, उद्यमशीलता विकास कसरी गर्न सकिन्छ लगायतका विषयमा चर्चा गर्नको लागि आज हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हुनुहुन्छ। उहाँसँग नीतिगत कुराहरू गर्नुभन्दा अगाडि हामीले यो एउटा सानो फुटवेयर इन्डस्ट्रीलाई जोडेर तयार पारेको एउटा सामग्री छ। यो सामग्री प्रस्तुत गरिसके पश्चात मन्त्रीज्यूसँग कुराकानी गर्नेछौँ।
नेपालमा जुत्ता चप्पल उत्पादनको इतिहास करिब 6 दशक लामो छ। 2022 सालमा चिनिया सहयोगमा खुलेको बाँसबारी कारखानालाई नै नेपालको पहिलो जुत्ता चप्पल उद्योगका रूपमा लिइन्छ। नेपालमा जुत्ता तथा चप्पल उत्पादन हुन थालेको करिब यो 60 वर्षको अन्तरालमा आइपुग्दा नेपाल स्वदेशी जुत्ता चप्पल उत्पादनमा आत्मनिर्भर बन्ने अवस्थामा करिब करिब नजिक पुगेको छ। कच्चा पदार्थ आयातमा भन्सार शुल्कमा सरकारी स्तरबाट केही सहजीकरण तथा जुत्ता चप्पलको चोरी पैठारी रोक्न सके मात्रै पनि 1.5 वर्षमा नै मुलुक स्वदेशी जुत्ता चप्पल उत्पादनमा आत्मनिर्भर बन्न सक्ने जुत्ता उत्पादक संघ नेपालको दावी छ। जुत्ता उत्पादक संघ नेपालका अनुसार हाल नेपालमा साना ठुला गरी करिब 1500 को हाराहारीमा जुत्ता चप्पल उद्योग सञ्चालित छन्। यी उद्योगबाट मुलुकले करिब 15 करोड जोर जुत्ता तथा चप्पल उत्पादन गर्न सक्ने क्षमता छ।
आजका मितिमा नेपाली फुटवेयर इन्डस्ट्रिज फुटवेयरको अवस्था चाहिँ लगभग 15 करोड जोडी जुत्ता चप्पलभन्दा बढी उत्पादन गर्न सक्ने इन्फ्रास्ट्रक्चर छ हामीसँग। 70% भन्दा बढी चाहिँ नेपाली उत्पादनै खपत हुने बजार छ, बजारमा भइरहेको छ। 10 करोड जोडी जुत्ता चप्पलको खपत हो, त्यो क्षमता हो नेपाली बजारको। 10 करोड जोडी जुत्ता चप्पलमा लगभग 7 करोड जोडी जुत्ता चप्पल चाहिँ नेपाली खपत हुन्छ। अब हामीले यो वर्ष 7 करोड जोडी जुत्ता चप्पल खपत हुँदाखेरि 3 करोड जोडी जुत्ता चप्पलमा चाहिँ 1.5 करोड जोडी जुत्ता चप्पल मात्रै भन्सार हुने वे देखिरहेका छौँ। अर्को 1.5 करोडभन्दा बढी चाहिँ चोरी पैठारीबाट आइरहेको छ।
स्वदेशी उत्पादनको 70% जुत्ता चप्पल नेपालमै हुने गरेको संघको तथ्याङ्कले देखाउँछ। संघका अनुसार नेपालमा करिब 7 करोड जोर जुत्ता चप्पल नेपाली बजारमा खपत हुने गरेको छ। यस्तै करिब करोडभरि जोर जुत्ता चप्पल नेपालबाट भारत लगायत तेस्रो मुलुकमा निर्यात हुने गरेको छ। नेपाली बजारमा उत्पादन भएका जुत्ता तथा चप्पलको माग नेपालमा मात्र नभएर पछिल्लो समय विदेशमा समेत उच्च छ। नेपालमा सञ्चालनमा रहेका जुत्ता चप्पल उद्योगमा 60,000 बढी श्रमिक आबद्ध छन्। नेपालमै आकर्षक तथा गुणस्तरीय जुत्ता चप्पल उत्पादन हुन थालेसँगै नेपाली बजारमा उत्पादित जुत्ता तथा चप्पलले नेपालका करिब 90% उपभोक्ताको रोजाई, साइज, डिजाइन पूरा गर्न सकेको संघको दावी छ।
श्रमिकहरूले काम गर्नुहुन्छ यहाँ, दक्ष जनशक्ति, दक्ष, अर्धदक्ष, अदक्ष सबै गरी 60,000 भन्दा बढीले यहाँ काम यो उद्योगमा, यो इन्डस्ट्रिजमा, यसमा काम गर्नुहुन्छ। अब यहाँ हामीले करोड जोडी जुत्ता चप्पलभन्दा बढी निर्यात गर्छौँ। यो चाहिँ यो वर्ष 2 करोड जोडी जुत्ता बनाउनु पर्छ भनेर हामी लागिराखेका छौँ। त्यसमा हामीले विभिन्न खालके मेहनत, प्रोग्राम, प्लानिङ गरिराखेका छौँ। अब यसलाई समग्र अब कस्तो छ भनेर भन्दाखेरि यो अवस्थामा छ।
भन्सारमा लगाइएको अन्तशुल्क, न्यून बजारीकरण र जुत्ता चप्पलको चोरी पैठारी नेपाली जुत्ता चप्पलमा देखिएको मुख्य समस्या हो। यसलाई न्यूनीकरण गर्न सकिए मुलुक स्वदेशी जुत्ता चप्पलमा आत्मनिर्भर बन्न धेरै समय कुर्न नपर्ने उद्योगीको भनाइ छ। यस्तै पुँजी प्रविधि र दक्ष जनशक्तिको अभाव पनि जुत्ता चप्पल व्यवसायमा देखिएको अर्को समस्या हो। यसरी भन्सार बिन्दुमा हुने चोरी पैठारीका कारण नेपाली जुत्ता चप्पल उद्योग कतै सङ्कटमा पर्ने त होइन, मनन गर्नुपर्ने अवस्था छ। भारतसँग खुला सिमानाको फाइदा उठाउँदै जुत्ता चप्पल र सोल चोरी पैठारी पनि भइरहेको छ। सरकारले पनि कच्चा पदार्थ र तयारी मालको सही पहिचान गरी वैज्ञानिक भन्सार दर कायम गर्न सकिरहेको छैन, जसले स्वदेशलाई जुत्ता चप्पलमा आत्मनिर्भर बनाउनेतर्फ लागिरहेका जुत्ता चप्पल उद्योगी हतोत्साहित हुने अवस्थामा पुगेका छन्।
हामीले र मेटेरियल अनि क्वालिटेटिभ ल्याउनु पर्यो। चोरी पैठारी भएका सामानहरू डुप्लिकेट आउने भए, त्यसो गर्दाखेरि यो अवस्थामा चोरी पैठारीले पनि र मेटेरियल सप्लाईलाई समस्या पारेको छ।
अर्को रह्यो सरकारको नीति। सरकार के भने डेप्थमा जान चाहँदैन सरकार, सर्फेसमा के के बढाउँदा के के हुन्छ, कति राजस्व उठ्छ भनेर मात्रै चाहन्छ। हामीले के भन्छौँ भने हाम्रा र मेटेरियल्स, हामीले भन्सार विभागमा पनि भनेका छौँ, यो तपाईँको मूल्याङ्कन गोष्ठीभन्दा हामीसँग बस्नुहोस्, विषयवस्तुमा जाउँ। साँच्चीकै वास्तविक जुत्ताको र मेटेरियल्स रहेछ भनेदेखि त्यो र मेटेरियल्समै अन्तशुल्क नलाइकन छुट्याउनु पर्यो, र मेटेरियल्स र रेडिमेड प्रडक्टको ग्याप छाडेर छुट्याइदिनु पर्यो। अब सर्फेसमा यो कपडा, यो टेक्सटाइल, यो गम, यो भनेर जस्तो यो वर्ष मात्रै पनि हामीलाई त्यो पेस्टिङ गर्ने, पेस्ट गर्ने, टाँस्ने कुराहरू सबै त्यो गमहरू भनेर बुझिन्छ त्यो पब्लिकली, म गमै भनेर सम्बोधन गरेँ आज। त्यो टाँस्ने चिजहरू सबैमा 5% अन्तशुल्क बढ्यो। यो असाध्यै हुनै नहुने चिज थियो। जस्तो डिजिटल वेमा जाने, अर्थतन्त्र डिजिटल वेमा जाने भनेर डिजिटलमा भ्याट बढाइरहेको छ नि सरकारले, ह्यारेसमेन्ट, इन्डाइरेक्ट ह्यारेसमेन्ट हुन्छ हुने गरी हो। त्यस्तै गरी हामीलाई पनि त्यो र मेटेरियल्समा चाहिँ 5% पनि धेरै हुन्छ।
सरकारी निकायमा स्वदेशी उत्पादन अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था लागू गर्न सकियो भने पनि नेपाली जुत्ता चप्पलले अझ बजार लिनेमा दुई मत छैन। नेपाललाई स्वदेशी जुत्ता चप्पल उद्योगमा आत्मनिर्भर हुन अब सरकारले चोरी–पैठारी रोक्न बजार अनुगमन कडा र नियमित, बिल बिजक जारी भए नभएको अनुगमन गर्न ढिलाइ गर्नु हुँदैन। नेपाली जुत्ता चप्पलमा उद्योगीको ठूलो लगानी छ। योभन्दा अझ महत्त्वपूर्ण यसले ठूलो मात्रामा रोजगारीको सृजना गरी धेरैको रोजीरोटीको व्यवस्थापन गरिरहेको छ भने जुत्ता चप्पलका लागि ठूलो रकम बाहिरिनबाट समेत रोक्न मद्दत पुर्याइरहेको छ। त्यस्तै नेपाली जुत्ता चप्पलले वर्षेनी ठूलो मात्रामा विदेशी मुद्रा समेत भित्र्याइरहेका छन्। त्यसैले उद्योगीका समस्या समाधानमा तत्काल हातेमालो गरी फस्टाउँदै गरेको नेपाली जुत्ता चप्पल उद्योगलाई सहयोग गर्न सरकारले अब विलम्ब गर्नु हुँदैन।
यो सानो रिपोर्ट यहाँले हेरिहाल्नुभयो दर्शकहरू। आउनुहोस् मन्त्रीज्यूसँग थप कुराकानी गरौँ हाम्रो नेपालमा उद्यमशीलता र त्यस्तै गरेर फुटवेयर इन्डस्ट्रीको विषयमा। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई सफल कार्यकालको लागि, नेपालमा 3-3 महिनामा परिवर्तन भइरहन्छन्, त्यस्तो केही पनि नहोस्, ढुक्कसँग चाहिँ यहाँ चाहिँ आफ्नो टेन्योर पुरा गर्नुहोस् भनेर हामी अपेक्षा गर्छौँ, शुभकामना पनि दिन्छौँ।
धन्यवाद।
मन्त्रीज्यू, अब यो स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। विशेष त अब अहिले हामी जुत्ता चप्पलमा अलिकति केन्द्रित बनिरहेका छौँ। स्वदेशी उद्योगहरूलाई र त्यस्तै गरेर स्वदेशी उत्पादनहरूलाई चाहिँ थप प्राथमिकतामा राख्नको लागि चाहिँ हाम्रो सरकार कसरी अगाडि बढिरहेको छ, यहाँबाट चाहिँ हामीले कस्तो किसिमको चाहिँ अपेक्षा राख्ने?
वास्तवमा यहाँले भने जस्तो उद्योग उद्यमशीलता त्यति सजिलो गरी हामीले तत्काल परिणाम दिने खालको अवस्था देखिँदैन। खास गरी कोभिड पछिको अर्थतन्त्रमा परेको प्रभावले नेपालको उद्योग सबैभन्दा बढी प्रभावित रह्यो। त्यसले गर्दाखेरि हामीले सञ्चालनमा आएका उद्योगहरूलाई पनि बिचमा त्यही कारणले जो थलिए त्यसलाई उठाउन सकिरहेका छैनौँ। उद्योग मैत्री, उद्यमशीलता त्यो पर्याप्त वातावरण पनि हामीले दिन सकेनौँ। यसमा खास गरी सरकारका नीति नै सबैभन्दा पहिलो प्रायोरिटी बन्नुपर्छ। किन आजसम्म नेपालको उद्योग क्षेत्रमा लगानी मैत्री वातावरण किन बन्न सकेन, यसको विशेषतः कारणको खोजी गर्नुपर्छ जस्तो लाग्छ। यहाँले भने जस्तो स्वदेशी उत्पादन पहिलो कुरा। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग कार्यविधि 2081 उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट त्यसलाई लागू गर्ने गरी हामी लागिरहेका छौँ।
नीति त बन्यो तर लागू गर्न सकिएको अवस्था रहेको छैन।
लागू गर्न सकिएन। लागू किन गर्न सकिएन? म यो मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मैले विशेषतः मन्त्रालयको कार्यसूचीको पहिलो प्राथमिकतामा यो विषयलाई हामीले राख्यौँ। क्याबिनेटमा गयो, क्याबिनेट समितिमा त्यसलाई चाहिँ स्वदेशी वस्तु कति छन् त भनेर त्यसको चाहिँ पहिला त यकिन गर्नु पर्यो।
भन्नाले हाम्रो जति पनि सिंहदरबार लगायतका जति पनि चाहिँ सार्वजनिक निकाय
नेपालमा प्रोडक्ट भएका जति उत्पादित वस्तुहरू छन् त्यो वस्तुको गुणस्तरीय सहितको सङ्ख्या कति हो पहिला त यसमा जानु पर्यो।
पर्छ।
त्यो हुँदाखेरि हामीले प्रारम्भमा झन्डै 80-85वटा वस्तुहरू नेपाली प्रोडक्टहरूको पहिचान गऱ्यौँ। अन्त त्यसमा पनि एनएस प्राप्त गरिसकेका, हाम्रो ल्याब टेस्ट गरिसकेपछि त्यसले चाहिँ प्रमाणित गरिसकेपछि अब यो वस्तु स्वदेशमा विदेशमा निर्यात गर्न सकिने एउटा सबै मापदण्ड पुरा गरेर यो उपयुक्त छ भन्ने खालको हाम्रो नापतोल तथा गुणस्तर विभागको ल्याबबाट टेस्ट गरेर त्यसले चाहिँ एउटा एनएस प्राप्त गर्छ। त्यो प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। त्यो एउटा ब्रान्ड बन्छ, त्यसको प्याटर्न हुन्छ, अनि त्यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसले बजारमा जान्छ।
त्यसको लागि प्रोसेस चाहिँ अगाडि बढ्यो भनेर बुझ्नु पर्यो मन्त्रीज्यू।
होइन, प्रोसेस पनि अगाडि बढ्यो, तर त्यसलाई चाहिँ सरकारले प्राथमिकतामा राखेर पहिला नेपाली उत्पादनको पहिलो बजार त डोमेस्टिक बजार हो।
हो हो।
त्यो डोमेस्टिक बजारमा पनि आज त्यसले प्राथमिकता पाएन। किन पाएन त? त्यसलाई चाहिँ हामीले किन एउटा मुभमेन्टको रूपमा लान सकेनौँ भनेर
अझै त्यसलाई थोरै फनेल डाउन गरौँ मन्त्रीज्यू, मैले हजुरको कुरालाई काटेँ होइन। हामी यही विषयवस्तुमा चाहिँ केन्द्रित बनिरहेका छौँ। सबभन्दा पहिला डोमेस्टिक मार्केट चाहिँ उसले क्याप्चर गर्नु पर्यो।
हो
जस्तै कि अब जुत्ता चप्पलकै कुरा गर्ने हो भनेदेखि यहाँ चाहिँ तपाईँको जुत्ता चप्पलहरू म्यानुफ्याक्चर पनि भइरहेको छ, उसले चाहिँ विदेशी प्रोडक्टहरूसँगको कम्पिटिसनमा खरो उत्रिनु पर्यो होइन। किन हामीले निर्माण गरिरहेको उदाहरणको लागि जुत्ता आफैले पनि चाहिँ मार्केट निर्माण गर्न सकिरहेको छैन त नेपालमा? त्यसको लागि राज्य पक्ष कहाँनिर कमजोर भइरहेको छ अथवा हाम्रो उत्पादनमै पो चाहिँ खोट हो कि हजुरहरूले के पाउनुहुन्छ? यदि डोमेस्टिक मार्केट क्याप्चर गर्ने हो भने फरमोस्ट प्रायोरिटी भनेको त हामीले निजामती कर्मचारीहरूलाई किन चाहिँ हामीले कम्पल्सन नगर्ने त स्वदेशी उत्पादनलाई प्रयोग गर्नको लागि, स्वदेशी कपडा, स्वदेशी जुत्ता उत्पादन गर्नको लागि? यो भनेको त फरमोस्ट सबैभन्दा सजिलो हजुरहरूको निकायमा हजुरहरू नेतृत्व तहमा बसिरहँदाखेरि त सबभन्दा सजिलो उपाय त त्यो हुनसक्छ नि। अब जस्तै मन्त्री आफैले पनि कसरी चाहिँ त्यसलाई प्रयोग गर्ने लगायतका कुरा हुनसक्छ नि, यतातिर चाहिँ ध्यान दिन सकिन्न कि?
म त्यही कुरामा चाहिँ म आउँदै थिएँ। यहाँले भने जस्तो मैले प्रारम्भको कुरा राखेको थिएँ कि हाम्रो स्वदेशी वस्तुको उत्पादन को स्तर, उत्पादन कति छ, त्यसको मापन कति हो, त्यो कुन क्वालिटीमा बन्यो, त्यसको ब्रान्ड चाहिँ तय हुन्छ। हामीले एनएस दिन्छौँ, त्यसपछि उसले स्वदेशी विदेशमा जहाँ पनि चाहिँ उसले बिक्री गर्न पाउने भयो। त्यसका लागि सरकारले एउटा पोलिसी ल्यायो। यदि सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग गरियो भने 15% उसको कस्ट बढी भयो भने त्यसलाई खरिद गर भनेर सरकारले चाहिँ, नेपाल सरकारले त्यो मान्यता पनि दिएको छ। तर त्यसलाई किन प्रयोगमा ल्याउन सकेनौँ भन्दा आज त्यसका केही विधिहरू हामीले त्यसको कार्यविधि क्याबिनेटबाट त्यसलाई पारित गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रा वस्तुहरूको यकिन बल्ल चाहिँ हामीले त्यसलाई सम्पन्न गऱ्यौँ कि अब हाम्रा झन्डै 55वटा वस्तुहरू, त्यो जुत्ता होला, त्यो हेलमेट होला, त्यो ट्रान्सफर्मर होला, ट्रान्समिटर होला, या छड होला, रबर होला, जति हाम्रा वस्तुहरू छन् त्यसको हामीले अब सबै निकायमा फेरि त्यो अन्तर मन्त्रालयसँग पनि हामीले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेसम्म हाम्रो उत्पादित गरेका मध्येको सबै विधि प्रक्रिया पुरा गरेर आएका वस्तुहरू हामीले झन्डै 55वटा वस्तुहरूको फाइन्ड आउट गऱ्यौँ।
सर्ट टेस्ट गरिएछ।
त्यो गरेर यो अब चाहिँ नेपालको ब्रान्ड हो, नेपाली उद्योगले उत्पादन गरेका वस्तुहरू अब सार्वजनिक निकायमा यसलाई प्रयोग गर्न सकिन्छ, राज्यका सबै ठाउँमा गर्न सकिन्छ, बाहिर पनि पठाउन सकिन्छ भनेर चाहिँ त्यसलाई हामीले चाहिँ त्यसलाई गऱ्यौँ।
अब कहिलेबाट चाहिँ त्यो सार्वजनिक निकायहरूमा चाहिँ हाम्रा चाहिँ सरकारी निजामती कर्मचारीहरू चाहिँ कृपया
म कुरा राख्दैछु। अब यसलाई चाहिँ लागू गर्न यसका केही अन्तर मन्त्रालयसँगका हाम्रा केही जटिलताहरू रहे। पहिलो कुरा सार्वजनिक खरिद ऐनसँग यो आकर्षित हुने भयो। सार्वजनिक खरिद ऐन संशोधन नगरिकन यो वस्तुले भ्यालु पाउँदैन। त्यसैले प्रधानमन्त्री कार्यालयमा रहेको एउटा युनिट छ, त्यसले चाहिँ अहिले सबै मन्त्रालयसँग छलफल गरिरहेको छ। सार्वजनिक खरिद ऐनमा संशोधन गर्नुपर्ने विषयहरू के हुन् भनेर माग गरेको छ। हामीले हाम्रो मन्त्रालयको तर्फबाट नेपाली उत्पादनलाई प्रोत्साहित गर्न अहिले सार्वजनिक खरिद ऐनमा रहेका बाधकहरू यी यी चिजहरू छन् भनेर हामीले ती प्रस्ताव गरेका छौँ। अब सार्वजनिक खरिद ऐन संशोधन भइसकेपछि हामी हाम्रो कार्यविधिलाई पारित गर्छौँ हाम्रो कार्यविधिलाई पारित गरिसकेपछि त्यसलाई एउटा राष्ट्रिय मुभमेन्टको साथमा, राष्ट्रिय अभियानको साथमा तपाईँले भने जस्तो सरकारका सबै निकायमा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूबाट न्यूनतम हप्तामा 2 पटक नेपालका पोसाकहरू शिरदेखि तिरसम्म, टोपीदेखि जुत्तासम्म म एकदम हामी त्यो कार्यविधि मन्त्रालयको सबैभन्दा प्राथमिकतामा रहेको विषय पहिलो डोमेस्टिक बजार हो।
मन्त्रीज्यूहरू आफै पनि चाहिँ त्यो पोसाकमा ठाटिएको हामी हेर्न चाहन्छौँ कि मन्त्रीज्यू, चटक्क त्यो जुत्ता लगाएर चाहिँ
नेपाली प्रोडक्ट जति छ त्यसलाई चाहिँ एउटा राष्ट्रिय मुभमेन्टको साथमा हामीले लान सक्यौँ भने त्यसले उत्पादकत्व वृद्धि हुन्छ।
भन्नाले पोलिसीगत रूपमै केही ल्याकिङ भएको कारणले गर्दा सकिएन, पोलिसीगत रूपमा
त्यसका लागि पोलिटिकल्ली छैन, पोलिसीगत रूपमा चाहिँ केही समस्याहरू छन्।
भयो।
त्यसमा चाहिँ सबभन्दा मैले भने नि सार्वजनिक खरिद ऐन नै आकर्षित भयो। त्यसैले त्यो गर्ने बित्तिकै हामीले अब राज्यका सबै निकायमा अहिले पनि तपाईँले के भनेको छ भने निजामतीले प्राप्त गर्ने पोसाक भत्ता प्रत्येक चैत्र महिनामा पोसाक भत्ता पाउनुहुन्छ। त्यो पोसाक भत्तामा नेपाली प्रोडक्ट हो भने त्यसको बिलिङमा चाहिँ 15% थप छ भने पनि सरकारले दिन तयार छ भनेकै छ। तर त्यसलाई किन लागू गर्न सकिएन त भन्दा एकपटक कर्मचारीले पोसाक किन्नुहुन्छ, एउटा बिल पेस गर्नुहुन्छ, अर्को वर्ष त्यही भत्ता लिने खालको चाहिँ पोसाक भत्ता लिने खालको स्थिति बनेको छ। त्यसैले हामी चाहिँ के चाहन्छौँ भने हाम्रो मन्त्रालयको के तयारी हो भने अब हामी त्यो कार्यविधि लागू गर्ने बित्तिकै हामी त्यसलाई एउटा सम्माननीय प्रधानमन्त्रीज्यूबाट, राजनीतिक दलका प्रमुख नेताहरूबाट अनि पहिलो सङ्घीय संसदबाट, हामी सरकार कार्यपालिकाबाट, न्यायपालिकाबाट, त्यसै गरी निजामती क्षेत्र, सेना प्रहरी, सुन्नु, सेना प्रहरी लगायतका सबै निकायमा, राज्यका सबै निकायमा न्यूनतम हप्तामा 2 पटक नेपाली प्रोडक्ट भएका वस्तुहरूको उपभोग गरौँ।
मन्त्रीज्यू झट्ट सुन्दाखेरि त फेरि समय एकदमै लाग्ला जस्तो पो सुन्छ।
मैले भने पहिला पोसाक, त्यस्तै डायरीहरू, नेपाली उद्योगले उत्पादन गरेको डायरी, अनि नेपालका मेड इन नेपालबाट उत्पादन भएका सबै हाम्रा स्टेसनरीहरू मन्त्रालयमा प्रयोग हुने, खरिद हुने वस्तुहरू पहिला चाहिँ त्यो गरौँ।
त्यो चाहिँ निकट भविष्यमै देखिन्छ कि अलिकति समय लाग्छ?
हामी
अब यसलाई चाहिँ कसरी हेर्ने मन्त्रीज्यू?
झन्डै अब त्यो सार्वजनिक खरिद ऐन संशोधन हुने बित्तिकै त्यो कार्यविधि पारित हुन्छ। त्यो अहिले छलफलको क्रममा छ, एक चरणको छलफल पुरा भएको छ। सार्वजनिक खरिद ऐनले संशोधन हुने बित्तिकै यो कार्यविधि हामी लागू गर्छौँ। 1-1.5 महिनाको आसपासमा हामी यसलाई एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउँछौँ। अब तपाईँले भने जस्तो अहिले फुटवेयरको कुरा आयो, फुटवेयरको कुरा आयो।
उत्पादकहरूले सप्लाई त गर्न सक्छन् तपाईँहरूको बुझाइ? फुटवेयर कृपया।
फुटवेयरसँग म अत्यन्त नजिक भएर चाहिँ त्यसका उत्पादक सङ्घसँग बसेर छलफल पनि गरेको छु।
हो हो,
त्यसमा अहिले पनि मैले हिजोसम्म मात्रै पनि थुप्रै फुटवेयरसँग, खास गरी नेपालमा गोल्ड स्टार एउटा ब्रान्डको रूपमा चाहिँ रहेको छ, यो निर्यात हुने वस्तु पनि हो।
बनिया छ, बनिया छ, बनिया छ,
अहिले उहाँको प्रोप्राइटरले मसँग चाहिँ हाम्रा वस्तुहरू धेरै उत्पादन भए, यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि खास गरी मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा त्यहाँको चाहिँ BIS भनेर चाहिँ एउटा सर्टिफिकेट हामीले प्राप्त गर्नुपर्ने, त्यो उद्योगीले प्राप्त गर्यो भने अनि त्यसपछि हामीले सहज रूपमा ती वस्तुहरूलाई निर्यात गर्न सकिने छिमेकी मुलुक भारतसँग। त्यसमा पनि मैले भारतका समकक्षीसँग पनि कुरा गरेको छु। हाम्रो कूटनैतिक प्रयास पनि भइरहेको छ। आज उत्पादित नेपालमा फुटवेयरमा, जुत्तामा नेपाल आत्मनिर्भर छ, तर अहिले पनि चोरी–पैठारी भएर यो उत्पादित वस्तुलाई चाहिँ जसरी अहिले बजार पाउनुपर्ने हो त्यसमा केही जटिलताहरू भएका छन्।
त्यो पाइरहेको छैन। यसै विषयमा थप कुराकानी गर्नेछौँ मन्त्रीज्यू, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
यस
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी। पुनः स्वागत छ मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
मन्त्रीज्यू, हामीले अलिकति यो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ अलिकति जुत्ताको प्रसङ्ग उठाइरहँदाखेरि चोरी पैठारीको कुरा अलिकति उठाएका थियौँ होइन। अलिकति यो सरस्वती डाटागत हेर्ने हो भने पनि करिब 2 करोड जुत्ता चप्पल चाहिँ भारतीय सीमा क्षेत्रबाट चोरी पैठारीको बाटोबाट भित्रने गरेको हो भनेर व्यवसायीहरूले चाहिँ गुनासो गरिरहेका छन्। अब हाम्रो लगभग 65% चाहिँ योगदान जुत्ता चप्पलको चाहिँ रहेको छ। केही हदसम्म अब हामी आत्मनिर्भर बनि पनि सकेका छौँ, अझै त्यो बन्नको लागि कति बाटो तय गर्न बाँकी पनि रहेको छ। यो चोरी–पैठारी भन्ने चिजलाई चाहिँ हामीले किन नियन्त्रण नियमन किन गर्न सकिरहेका अवस्था चाहिँ रहेको छैन, यसलाई चाहिँ हजुरले कसरी बुझिरहनु भएको छ?
यही मैले यहाँलाई भने जस्तो जुत्तामा हामी आत्मनिर्भर छौँ। हामीले अन्तर्राष्ट्रिय बजारमा दिन सक्ने गुणस्तरीय जुत्ता हाम्रो निर्यात पनि भइरहेको छ। केही प्रक्रियागत रूपमा मैले अघि पनि भने, खास गरी सबैभन्दा ठुलो बजार मित्र राष्ट्र भारत हो, छिमेकी राष्ट्र भारत हो।
त्यहाँ चाहिँ बिआइएस उद्योगले प्राप्त गरिसकेपछि उनीहरूले उहाँहरूको मापदण्ड अनुसारको त्यो चाहिँ गुणस्तर छ कि छैन भनेर चेक गर्नुहुन्छ अनि चाहिँ बिआइएस दिनुहुन्छ, त्यसपछि निर्यात हुन्छ। हामी निर्यात गर्ने ठाउँमा पनि छौँ, हामी आत्मनिर्भर भएर निर्यात गर्ने ठाउँमा पनि छौँ। तर मैले अघि भने कि यहाँ चाहिँ फेरि अरू चोरी पैठारी निकासी यसरी पनि भइरहेको छ।
हो नि, हो।
यसलाई चाहिँ खास गरी हाम्रो खुला सिमानाका कारणले चाहिँ यो खालको छ। यसलाई हामी हाम्रो संयन्त्रबाट, राज्यका सरकारका संयन्त्रबाट यसलाई चाहिँ न्यूनीकरण गर्ने कुरा, अझ चाहिँ अनुगमन गर्ने कुरा, अनुगमनलाई तीव्र पार्ने कुरा, त्यो चाहिँ बिलिङ प्रक्रियाबाट आएको छ कि छैन, कस्टमबाट आएको छ कि छैन, यसलाई हामीले तीव्र यो चाहिँ अनुगमन गरेर यसलाई निषेध गर्ने कुरा र नेपालको फुटवेयरमा जुत्ता चप्पल लगायतका वस्तुहरू उत्पादनलाई अझ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने गरी सरकारको तर्फबाट हामी सहजीकरण गर्छौँ।
त्यही त, यस्तो किसिमको चोरी पैठारीको कारणले गर्दाखेरि त एकदमै नराम्रोसँग पो त फुटवेयर इन्डस्ट्रीमा चाहिँ ह्याम्पर गरेको छ।
यसलाई हामी तपाईँहरूले देख्न सक्नुहुनेछ। अब केही दिनपछि हामी यो निरन्तर रूपमा अहिले मन्त्रालयको हामीले सुधार कार्ययोजनाभित्र यहाँ खास गरी उद्योग क्षेत्रमा रहेका समस्याहरूको पहिचान गरेर हामी थुप्रै संस्थागत रूपमा पनि बोलाएका छौँ, छाता संस्थाहरूलाई पनि, त्यसै गरी वस्तुगत सङ्घहरूलाई पनि बोलाएका छौँ, छलफल गरेका छौँ, उहाँहरूका समस्याहरू के हुन्, त्यसको समाधान के हुन सक्छ, त्यो आधारमा रहेर हामीले एउटा कार्ययोजना बनाएका छौँ। हामी नेपालभरि अब चाहिँ 4000 पटक नेपाली बजारमा हाम्रो अनुगमनको प्रक्रिया अगाडि बढ्छ। एउटा वैध बाटोबाट, खास गरी सीमाबाट आएको वस्तुहरूलाई त हामी आयात गर्न दिन्छौँ, तर चोरी अवैध बाटोबाट आएका वस्तुहरूमा हाम्रो नियन्त्रण हुन्छ।
अवैध बाटोबाट यो नियन्त्रण हुन्छ गर्ने भनेर भन्न थालेको पनि निकै वर्षहरू पो भइसक्यो त।
होइन, हामी मैले भने नि
के कुराले त्यो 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 चाह हो कि अथवा चाहिँ हाम्रो त्यहाँनिर केही ल्याकिङहरू रहन्छ कि कस्तो रहन्छ मन्त्रीज्यू?
होइन, त्यसमा पनि केही समस्या, केही जटिलता तपाईँले औँलाउनु भएका केही विषयहरूमा जटिलता चाहिँ छ।
यो जुत्ताकै कुरा त्यत्रो आइरहेको छ, कस्तो अप्ठ्यारो छ हेर्नुहोस् न।
अहिले खास गरी हामीले हाम्रो अनुगमन प्रक्रियालाई अगाडि बढाउँदाखेरि का जे संरचनागत रूपमा हामीले बनाएका छौँ त्यो संरचनालाई परिवर्तन गर्न जरुरी छ। हामीले यो अनुगमन गर्नुपर्दा पहिला जसले अनुगमन गर्छ त्यसैले सूचना प्रवाह गर्छ, यसैले हाम्रो अनुगमनलाई प्रभावकारी बनाउन सकिरहेका छैनौँ।
हो हो,
तर त्यसलाई पनि हामीले अहिलेको कसरी प्रभावकारी बनाउन सकिन्छ, अनुगमनलाई, चोरी पैठारी हुने चिजहरूलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ, यसमा चाहिँ हामी अन्तर मन्त्रालय बिचमा पनि छलफल गरेका छौँ।
पैठारी
भोलि मात्रै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट अहिले चाडबाडलाई लक्षित गरेर विशेष हाम्रा अनुगमनका कार्यहरूलाई तीव्र गतिमा हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतका अन्य मन्त्रालयहरूसँग पनि हामी अन्तर मन्त्रालय बिचमा छलफल गरेर गृह मन्त्रालयसँग बसेर सीमावर्ती क्षेत्रमा हाम्रो सुरक्षालाई अलिक कडाइ पार्ने कुरा, कस्टमको विधिबाट प्रवेश गराउने कुरा, र राजस्वलाई चाहिँ बढावा गर्ने कुरा र हाम्रो बजारमा विभिन्न खालका मिसावटहरू, अखाद्य वस्तुहरूको जो भित्रिने खालका जे विषयहरू छन् त्यसलाई नियन्त्रण गर्ने गरी पनि र यसलाई पनि चाडबाड भन्ने बित्तिकै अत्यावश्यक वस्तु त पर्यो, त्यसमा पनि अझ समग्र बजारको अनुगमन, यी विषयहरू पनि जसरी हामी चाहिँ फुटवेयर पनि अत्यावश्यकमै पर्छ।
त्यो त पर्छ नै। फुटवेयरका कुराहरू पनि रहन्छ, किनभने लाउने खाने भन्ने नै हो दसैँ तिहार लगायतका चाडबाड।
दसैँमा के त्यही त चाडबाडमा दसैँ तिहारमा चाहिँ अनि जो गरेर नयाँ जुत्ता लगाउने, नयाँ चप्पल लगाउने यो अत्यावश्यकभित्र पनि पर्छ।
यो देखिन्छ, यो अब निकट भविष्यमा देखिने दसैँ अगाडि लगभग तिज त सकियो होइन?
यसलाई तपाईँले अहिले पनि देख्नुपर्ने हो। हामीले चाहिँ अहिले चिनीको अत्यावश्यक वस्तुमा पर्छ। हामीले झन्डै चाहिँ 1 लाखभन्दा बढी केजीका दुईटा गोदाममा हामीले छापा मारेका छौँ। अहिले नेपालको बजारमा सर्टेज सिर्जना गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने खालकालाई नियन्त्रण गर्ने गरी हाम्रा गतिविधिहरू अगाडि बढेका छन्। निरन्तर हाम्रो चाहिँ यो अनुगमन पनि चलिरहेको छ। अब त्यो अनुगमनलाई प्रभावकारी रूपमा हामी सञ्चालन गर्छौँ। मैले अघि पनि भने कि भोलि मात्रै हामी उद्योग वाणिज्य मन्त्रालयले अर्थ मन्त्रालय, गृह मन्त्रालय, कृषि मन्त्रालय र अन्तर मन्त्रालय, अन्तर विभागसँग बसेर अहिले राजस्व घट्नुको पछाडिको कारण चोरी पैठारीलाई नियन्त्रण गर्ने कुरामा हाम्रो विशेष योजना बन्नेछ।
हो,
त्यो योजनालाई हामी मुभ गर्नेछौँ।
सम्भवतः त्यो कार्यान्वयनमा जान्छ र त्यसका केही छनकहरू देख्न पाइन्छ भन्ने अपेक्षा चाहिँ रहन्छ है मन्त्रीज्यू।
एकदम एकदम देख्ने गरी, तपाईँहरूले देख्ने गरी, सुन्ने गरी हाम्रा अभियानहरू सुरु हुन्छन्।
फेरि र त्यो यो अलिकति यो डोमेस्टिक मार्केटलाई प्रोत्साहन गर्ने, अझ त्यसमा पनि फुटवेयरका व्यवसाय त्यत्रो करोडौँ लगानी गरेर चाहिँ उहाँहरू बसिरहनु भएको छ। उहाँहरूको बजार, उहाँहरूको चाहिँ लगानीको सुरक्षित गर्नु पनि राज्यको चाहिँ मूल दायित्व रहेको छ।
ब्रान्ड पनि छ। अहिले ब्रान्डका हिसाबमा चाहिँ नेपालले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी नेपालको फुटवेयर अगाडि बढेको छ।
ब्रान्ड भन्नै पर्दैन होइन।
त्यसलाई प्रोत्साहित गर्न हामीले दिने सहुलियतहरू पनि राज्यको तर्फबाट दिने सहुलियत, सरकारको तर्फबाट नीतिगत रूपमा दिनुपर्ने सहुलियतहरू, उहाँहरूको बजारको सुनिश्चितता गर्ने विषय, त्यससँग जोडिएको रोजगारी पनि छ, रोजगारलाई पनि व्यवस्थित गर्ने कुरा, यी सबै विषयहरूमा सरकार गम्भीर छ।
नेपालको फुटवेयरलाई लिएर नि हो नि, त्यत्रो हेर्नु त त्यत्रोलाई चाहिँ रोजगारी दिएर राखेको अवस्था रहेको छ।
हामी यसमा चाहिँ कूटनीतिक रूपमा पनि अन्तर्राष्ट्रिय बजारमा हाम्रो ट्रेडलाई कसरी चाहिँ अब निर्यातलाई बढाउने भन्ने विषयमा पनि अगाडि
अर्को एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ दक्ष जनशक्ति पनि एकदमै अभाव छ भन्ने किसिमको चाहिँ कुराहरू, आवाजहरू पनि सुनिन्छ होइन। यो दक्ष जनशक्ति बनाउनको लागि हुन त अब त्यत्रो युवाहरू चाहिँ विदेशी रहेको अवस्था रहेको छ, हजारौँको सङ्ख्यामा दिल्ली बाहिर गइरहेको अवस्था रहेको छ। तर हाम्रा उद्योगहरू यस्ता फुटवेयर लगायतका जति पनि हामीले चाहिँ स्वदेशमै केही गरौँ भनेर बसिरहेकोहरूले चाहिँ म्यान पावर पाइरहेको अवस्था रहेको छैन। म्यान पावर छ, दक्ष छैन, यावत समस्या छ। यो निराकरणको लागि चाहिँ तपाईँहरूको तर्फबाट पहल कस्तो हुन्छ? अब फुटवेयरकै व्यवसायीहरूसँग यहाँहरूले बस्दाखेरि पनि कस्ता किसिमका चाहिँ उहाँहरूबाट चाहिँ कुराहरू आउँछ, त्यसको समाधानको लागि चाहिँ हाम्रो राज्य पक्ष कसरी अगाडि बढ्छ, त्यतैतिर थोरै जाउँ न मधुज्यू।
हाम्रो चाहिँ के देखिन्छ भने अहिले पनि फुटवेयरसँग हामीले बसेर छलफल गर्दाखेरि, कुराकानी गर्दाखेरि उहाँहरूले उद्योगमा चाहिँ त्यो खालको दक्ष जनशक्ति, स्किल्ड जनशक्तिको बारेमा उहाँहरूले तालिम दिनुहुन्छ, सिकाउनुहुन्छ। 3 महिना 6 महिना एउटा कोर्स पुरा गरेर त्यो डिजाइन, त्यो खालको जुत्तामा चाहिँ जुत्ता बनाउँदाखेरिका अभ्यासहरू उहाँले अभ्यस्त गराउनुहुन्छ, तर पारिश्रमिक न्यून हुन्छ। पारिश्रमिक न्यून हुँदाखेरि त्यही जनशक्ति बाहिर जाँदाखेरि त्यो बराबरको पारिश्रमिक, त्योभन्दा दोब्बर पारिश्रमिक पाउँछ।
हो, उनीहरूले हो
त्यसले गर्दाखेरि उहाँहरूले मेहनतपूर्वक बोलाउनुहुन्छ, रोजगारीमा लाउनुहुन्छ, तालिम दिलाउनुहुन्छ। दक्ष बनिसकेपछि केही समयपछि ऊ व्यक्ति चाहिँ तपाईँको विदेशी नै कुरा त्यहाँ चाहिँ त्योभन्दा हाइली अनि पारिश्रमिक पाउँदा स्वाभाविक जाने खालको स्थिति छ। त्यसलाई पनि हामीले अब नेपालमा हाम्रा उद्योगहरूमा चाहिने जनशक्ति कुन सेक्टरमा कति आवश्यक छ त्यसमा पनि हाम्रो क्याबिनेट समितिमा पर्याप्त किसिमले छलफल अलि अगाडि बढेको छ। आज चाहिँ हामीले हाम्रो सरकारी प्रक्रिया कस्तो देखिन्छ भने तपाईँको उद्योग मन्त्रालयले पनि तालिम भन्छ, श्रम रोजगार मन्त्रालयले पनि तालिम भन्छ, शिक्षा मन्त्रालयले पनि सिटिबिटी मार्फत विभिन्न खालका तालिमहरू दिइरहेको छ। त्यसै गरी अब स्थानीय तहले पनि प्रदेशले पनि तालिमहरू सिप विकास भन्छ।
दिइरहेको छ,
अस्ति मात्रै काठमाडौँ महानगरपालिकाले
आयोजना पनि गर्यो हो,
आयोजना गर्यो। अब उसको आयोजनालाई त तपाईँ हामी सबैले देखेका छौँ। 1600 आसपासमा चाहिँ तालिम दिने भनेर चाहिँ सूचना प्रवाह गर्यो, झन्डै 8000 पुग्यो। अनि 8000को आसपासमा पुग्दाखेरि अब कसलाई छान्ने कसलाई हटाउने भनेपछि सबैलाई तालिम दिने भन्ने भयो। अनि कतिसम्म भयो भने अब एक हप्ते तालिम पनि, एक दिने तालिम पनि, 15 दिने तालिम पनि भनेर सबैलाई त्यो तालिमको नाममा उहाँहरूले जम्मा भेला गर्ने र आफ्ना अभियान चलाउने कुरा भयो। तर वास्तवमा हामीले आजको नेपालमा चाहिने दक्ष जनशक्ति कुन सेक्टरमा, उद्योग इन्डस्ट्रीमा कति हो, तपाईँको कृषि फार्ममा कति हो, तपाईँको टुरिज्ममा कति हो, तपाईँको अन्य सेक्टरमा कति हो,
त्यो सेग्रिगेट गर्न सकेन हो
त्यसलाई अब हामीले एकीकृत राष्ट्रिय ढाँचाबाट नेपालमा नेपालका विभिन्न सेक्टरमा चाहिने जनशक्तिको आवश्यकता कति हो, अहिले कति जनशक्ति छ, थप कति गर्नुपर्ने हो, त्यसलाई एकीकृत राष्ट्रिय ढाँचाबाट हामीले त्यो जनशक्ति निर्माण गर्ने गरी क्याबिनेट समितिमा अहिले त्यो छलफलको विषयमा छ। हामी त्यो निर्णयमा पुग्दैछौँ ताकि अब हामीले छरिएर भन्दा एकीकृत रूपबाट त्यसलाई चाहिँ सरकारले प्राथमिकतापूर्वक अब यो सेक्टरमा हामी यो समयसम्म यति जनशक्तिहरू उत्पादन गरिसक्छौँ, आइटीमा यति गरिसक्छौँ, फार्मिङमा यति गर्न सक्छौँ, तपाईँको चाहिँ लाइभ स्टकमा यति गर्न सक्छौँ, इन्डस्ट्रीमा यति गर्न सक्छौँ।
एकीकृत रूपमा
आज इँटा उद्योगी तपाईँ गार्मेन्टमा हेर्नुहोस्, गार्मेन्टमा चाहिँ तपाईँ चाहिँ तयारी वस्तुमा पोसाकमा हामी यति गर्न सक्छौँ।
अवस्था उस्तै छ।
गार्मेन्टमा बाहिर हेर्दाखेरि नेपाली कामदारहरू देख्नुहुन्छ।
तर भित्र चाहिँ पर्याप्त
मूल समस्या के, हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ उनीहरूलाई पैसा दिन नसकेको हो कि अथवा वेतन दिन नसकेको हो कि, यो कारणले गर्दाखेरि पनि यस्तो समस्या निम्तिरहेको हो कि अथवा के हो?
हाम्रोभन्दा आकर्षक गन्तव्यहरू पनि भए, त्यसले गर्दाखेरि नेपाली मार्केट फर्स्ट आउनु पर्यो।
त्यसको लागि त फेरि हाम्रो मार्केटै फस्टाउनु पर्यो सबभन्दा पहिला त,
नेपाली मार्केटका लागि नेपालको प्रोडक्टलाई पहिलो बजार डोमेस्टिक बजार बनाउनु पर्यो, अनि त्यसपछि उहाँहरूलाई प्रोत्साहित गर्नु पर्यो। त्यो हुने बित्तिकै हामी क्रमशः हाम्रा अहिले पनि तपाईँहरूले हाम्रो मन्त्रालयको तर्फबाट देख्नु भएको छ कि हामीले चाहिँ स्टार्टअप नीतिलाई यो कार्यक्रमको प्रारम्भबाटै सुरु गरेका छौँ।
अङ्गीकार गर्न खोजेको जस्तो देखिन्छ।
हामीले चाहिँ अब यो महिनाभित्र सबै आवेदनहरू कलेक्सन गरिसकेपछि 1 अर्बको फन्डलाई हामी साना नयाँ आइडियामा, नयाँ सोचमा, नवीन सोचबाट हामी हाम्रा उद्यमशीलताहरूलाई अगाडि बढाउन चाहन्छौँ, ताकि न्यून ब्याजदरमा एउटा कुनै नयाँ आइडियाबाट नेपालको कन्टेक्स्टमा गर्न सक्ने व्यवसायहरू हामी तयार गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले ठुला एकैपटक धेरै धुवाँ फाल्ने हाम्रा इन्डस्ट्रीभन्दा हाम्रो स्रोत र साधनमा आधारित, हाम्रो सम्भावनामा आधारित हामीले चाहिँ वस्तुहरूलाई कसरी प्रोडक्ट गर्न सक्छौँ हो, पर्याप्त हो।
फुटवेयर आफै हाम्रो सम्भावनाको क्षेत्र चाहिँ हो कि होइन?
हाम्रो बजारमा मात्रै हामीले नेपाली फुटवेयरले, जुत्ता उत्पादकहरूले हाम्रो नेपाली ब्रान्डलाई हाम्रोभन्दा अन्य मुलुकमा पनि हामी निर्यात गर्न सक्छौँ, गइराखेका पनि छ।
गरिरहेका छौँ।
अझ त्यसलाई निर्यातको एउटा गन्तव्यको मुलुकहरूको पनि हामी पहिचान गर्छौँ। हामी छिमेकी मुलुक भारतमा कति दिन सक्छौँ, चाइनामा कति दिन सक्छौँ, अन्य मुलुकमा कति दिन सक्छौँ, त्यत्रो विशाल छ, हाम्रो त छेउकुना पनि पुग्दैन।
भारत चाइना आफै त्यत्रो विशाल साम्राज्य छ उनीहरूको हो। मन्त्रीजी, यो छेउकुना पुग्दैन भनिरहँदाखेरि नि होइन, हाम्रो फुटवेयर जति पनि व्यवसायीहरू हुनुहुन्छ नि, हामीले हाम्रो स्वदेशी उत्पादन भनेर भनिरहेका छौँ नि होइन, हामीभित्रै चाहिँ के समस्या छ जुन चाहिँ हाम्रो तर्फबाट हामीले निराकरण गर्नुपर्ने अवस्था छ?
त्यसैले गर्दाखेरि यसमा चाहिँ
सबै पोलिसी मात्रै हो कि अथवा चाहिँ अरू चिजहरू पनि छन् जुन हामी आफैले सुधार्नुपर्ने छ?
अब यसमा के के समस्या हामीले चाहिँ र मेटेरियल अहिले पनि हामीले बाहिरबाट ल्याउनु पर्नेछ, हामी त्यही दुइटै मुलुकबाट ल्याउनु पर्नेछ।
समस्या हो, मूल समस्या।
हामी त्यसलाई चाहिँ प्रोडक्ट गर्छौँ, त्यसपछि चाहिँ हामी निर्यात गर्छौँ या प्रयोग गर्छौँ र यसलाई चाहिँ हामीले पहिलो र मेटेरियल हामी आफ्नै मुलुकबाट त्यसका चाहिँ स्रोत र सम्भावनाहरू कहाँ हुन सक्छन् र त्यसमा सरकारले दिने सब्सिडी या कच्चा पदार्थमा पनि सरकारको सहुलियत के भन्न सक्छ, उहाँहरूले चाहिँ डिमान्ड। तयारी वस्तुमा हिजो पनि हाम्रा चाहिँ खास गरिकन बजेट निर्माण गर्दाखेरि, हाम्रा करका दरहरू निर्धारण गर्दाखेरि कतिपय सन्दर्भमा कस्तो भयो भने तपाईँको तयारी वस्तुमा कम, कच्चा पदार्थमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ ड्युटी लाग्ने खालको स्थिति भयो। त्यसैले दुईवटा अङ्क फरक हुने गरी हामी र मेटेरियलमा सरकारले केही सहुलियत दिने अनि नेपाली प्रोडक्टहरूले, उद्योगहरूले उत्पादन गरेर त्यसलाई निर्यात गर्ने र पहिलो डोमेस्टिक रूपमा चाहिँ हाम्रा ती र मेटेरियलहरूको पनि हामीले सम्भाव्यता खोजी गर्ने, त्यसलाई चाहिँ प्रविधि मैत्री बनाउने, त्यसको चाहिँ र मेटेरियललाई चाहिँ प्रशोधन गरेर उद्योगमा चाहिँ त्यसलाई पुर्याउने र उद्योगले चाहिँ निर्यात गर्ने तहसम्ममा पनि हामी त्यसका सुधारका केही कार्ययोजनाभित्र हामीले त्यसलाई अगाडि बढाउन खोजेका छौँ।
त्यो चाहिँ जम्मै कार्ययोजना छ। अबको केही समयमा चाहिँ यी सबै चिजहरूमा चाहिँ निराकरण हुँदै जान्छ भनेर अपेक्षा चाहिँ गर्न सक्ने ठाउँ रहन्छ है।
एकदम जटिलता छन्, चुनौतीहरू छन्, तर ती जटिलता चुनौतीभित्र पनि हामी सम्भावना देख्छौँ। त्यसमा चाहिँ मैले अघि पनि भने कि सरकारको तर्फबाट गर्नुपर्ने सहुलियतहरूमा जसरी 15% त होइन, यसमा जवाबदेही
सरकार उदासीन भएको त होइन नि है यो विषयमा। भन्नको लागि चाहिँ हामी स्वावलम्बी बन्ने, हाम्रो स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भन्छौँ।
सरकारको तर्फबाट मैले अहिले पनि भन्छु, नेपालको फुटवेयरले उत्पादन गरेको जुत्ता के अरे यो वस्तु तपाईँले खरिद गर्नुभयो भने तपाईँले 15% सहुलियत दिन त भनेकै छैन हो।
वस्तु
त्यसैले र मेटेरियलमा पनि हामीले तयारी वस्तुभन्दा र मेटेरियलमा सरकारले सहुलियत दिने कुरा त्यसमा पनि सरकार तयारै छ। र हामीले चाहिँ त्यो दक्ष जनशक्ति, त्यसको पर्याप्तता, उद्योगले खोज्ने बित्तिकै जनशक्ति पाइयोस्, त्यसमा पनि हामी तयार। र हाम्रो वस्तुहरूलाई निर्यात गर्नुको लागि त्यसमा चाहिँ हामीले गर्नुपर्ने खास गरी चाहिँ पोलिसीगत रूपमा र हाम्रो तर्फबाट कूटनीतिक प्रयासहरू, हाम्रो ब्रान्ड यो है, तपाईँहरू ल्याइदिनुहोस्, त्यसको डिजाइनहरू, त्यसको प्याटर्नदेखिका विषयहरूमा पनि हामीले फुटवेयरसँग, खास गरी नेपाली उत्पादनसँग हामी त्यो किसिमले प्रोत्साहित गर्ने गरी हाम्रा पोलिसीहरूमा हामी सुधार ल्याउँदैछौँ।
पोलिसीगत रूपमा सुधारको अपेक्षा त रहन्छ, तर त्यो चाहिँ कङ्क्रिट रूपमा देखिनु पनि पर्यो भन्ने कुराहरू हो। साधारण उदाहरणकै रूपमा राख्ने हो भने पनि तपाईँको चाहिँ विद्युत महसुलमा केही छुट देऊ न भनेर पनि आवाजहरू सुनिरहेको हुन्छ होइन। त्यसैमा नै हामी लाग्न सकिरहेको छैनौँ अथवा चाहिँ देखिने कुराहरू नै हामीले गर्न सकिरहेका छैनौँ भनेदेखि पोलिसीगत रूपमा हामीले चाहिँ तपाईँको क्रस बोर्डर रूपमा चाहिँ हामीले हाम्रा उत्पादन पुर्याउने भन्दाखेरि चाहिँ फेरि त्यो अलिकति टु एक्जाजरेसनको कुरा, अलिकति एकदमै ठुलो हाइपोथेटिकल कुरा पो गर्न पो खोज्यौँ कि भन्ने पनि रहन्छ क्या मन्त्रीज्यू। यी सामान्य उदाहरणहरूलाई नै हामीले चाहिँ बेसलाइनमा राखेर हेर्ने हो भनेदेखि चाहिँ कसरी हेर्ने, कसरी अपेक्षा गर्ने भन्ने कुरा
हामीले सूक्ष्म ढङ्गले त्यो फेरि यो उद्योग उत्पादन जस्ता विषयहरू आज हामीले निर्णय गरेर भोलि परिणाममा आउने विषय चाहिँ होइनन्।
पनि होइन।
यसका लागि एउटा चाहिँ कोर्स तयार गर्नुपर्छ, एउटा कोर्स चाहिँ लाग्छ नै। त्यसमा चाहिँ आजदेखि हामीले चाहिँ मैले भने नि पहिलो कुरा यसलाई सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग कार्यविधि 2081 पहिलो प्राथमिकता, त्यसलाई हामीले पहिला सरकारबाट पारित गर्नु पर्यो।
पहिलो प्राथमिकता।
हामी सबै निकायमा, राज्यका सबै निकायमा स्वदेशी वस्तुको लाई नै प्रोत्साहित गर्ने गरी जसरी 15% हामीले सहुलियत दिएका छौँ। मैले एउटा कोट किन्यो भने नेपाली वस्तु चाहिँ हो भने मेरो जति मूल्य पर्छ त्यसमा 15% तपाईँको हाई कस्ट दियो भने त उद्योगीले प्रोत्साहित पायो हो। त्यसलाई हामी चाहिँ सबै निकायमा अनिवार्य रूपमा लगाउँ, प्रयोग गरौँ। सरकारको तर्फबाट एउटा अभियान चलाउने हो भने नेपाली सेना आज हामीसँग 1 लाख छ, सशस्त्र प्रहरी छ, जनपद छ, निजामती सेक्टर छ, 3 तहका सरकार, व्यवस्थापिका संसद, प्रदेश सभा, स्थानीय तहसम्म जाने हो भने हाम्रो थुप्रै उद्योगहरू आत्मनिर्भर बन्छन्।
हो, आशा गर्छु यो आत्मनिर्भरताको छनक चाहिँ यो त पहिलो यहाँ र मेरो बिचको चाहिँ अन्तर्वार्ता रह्यो मन्त्रीज्यू।
हजुर,
आगामी भविष्यमा पनि हामीले चाहिँ यसरी नै फुटवेयरसँग जोडिएर अथवा नेपाली स्वदेशी उत्पादनसँग जोडिएर अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ मन्त्रीज्यू आफै पनि नेपाली पोसाक, नेपाली जुत्तामा चाहिँ ठाटिएको देख्न पाऊँ।
मैले एउटा कुरा तपाईँसँग राख्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यकालको कार्यभार लिएपछिको पहिलो कान्तिपुरमा एउटा अन्तर्वार्ता आएको छ। उहाँले व्यवस्थापिका संसदमा पनि सम्मानज्यूले आफ्ना सरकारको प्राथमिकता नीतिगत रूपमा केही कुराहरू राख्नु भएको छ।
हो, बोल्नुभएको छ
बिहान उठ्ने बित्तिकै नेपाली वासरुममा ब्रस, टुथपेस्ट, साबुन, बेलुका खाँदा खाँदा नेपाली माटोमा उब्जिएको तरकारी र खाना खाएर सुत्न पाऊँ, यो अहिले सरकारको विशेष प्राथमिकतामा छ।
तरकारी,
यो एउटा राष्ट्रिय भावलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ, परिणाममा ल्याउन चाहन्छौँ।
आशा गर्छौँ। धन्यवाद मन्त्रीज्यू, समय र संवादका लागि।
धन्यवाद। धन्यवाद। हस्।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।